अब जस्तो एउटा मानसिक रोगै लागेको मान्छेलाई चाहिँ नि, अब मानसिक रोग भने चाहिँ धेरै खालको हुँदो रहेछ, किन मनले धेरै खालको काम गर्दो रहेछ। वास्तवमा भन्ने हो भने मनले चाहिँ नि शरीरमा सबभन्दा धेरै काम गर्ने भन्दा हुन्छ। जस्तो यसले भनौँ न, अब शरीरमा जे जति खालको जैविक प्रक्रियाहरू चलिरहेको हुन्छ, मुटु चल्ने, पाचन प्रणालीको कुराहरू, अब यो चाहिँ किडनीकै फङ्सनको कुराहरू, सास फेर्ने कुराहरू, यो सबै यही मन मस्तिष्ककै कन्ट्रोलमा हुन्छ र यसलाई एउटा नियन्त्रित, नियमित र चाहिँ सन्तुलित राख्ने काम पनि यो मन मस्तिष्कले गर्ने हो। र कतिपय मानसिक रोगहरूमा यसमा पनि असर हुन सक्छ। अब हेऱ्यो मुटुमा चाहिँ रोग खास केही छैन, इसिजी सबै खालको गर्यो, त्यस विषयको डक्टरहरूले पनि हेऱ्यो, तर मुटुको चाहिँ मा माथिको कारणले, मस्तिष्कको मनको समस्याको कारणले भएको छ भने त्यो त्यहाँ मुटु ढुकढुक हुनेदेखि लिएर अनेक खालको चाहिँ छाती भारी हुने समस्याहरू पनि आउन सक्छ। भनेपछि यो यस्तो खालको परिवर्तन यो नियन्त्रण र सन्तुलनमा आउन सक्छ। अब त्यो बाहेक हायर मेन्टल फङ्सन भनेर भन्छ, एउटा मान्छेको रूपमा जन्मेको जन्तुलाई मानव बनाउने हाम्रो व्यवहार भयो, बोली भयो, हामीले जुन महसुस गरिरहेको यो एउटा मन मिजाज भावनाको कुराहरू छ र हामीले सोच्ने विचार छ र हाम्रो पाँच इन्द्रियले थाहा पाउने जुन ज्ञान छ, पर्सेप्सन, यिनीहरूमा पनि रोगमा चाहिँ परिवर्तन आउन सक्छ। जस्तो अब व्यवहार भनेपछि के भयो, मान्छेले सोचेर शरीरको माध्यमबाट गर्ने जति पनि क्रियाकलापहरू, सामाजिक व्यवहार, उसको चाहिँ एक आपस बिचमा चाहिँ सामाजिक व्यवहारदेखि लिएर आफैलाई चाहिँ हेरविचार गर्ने, पेसाको व्यवहार, यो सबै क्यारियरको जुन शरीरले गर्ने जुन व्यवहार छ त्यसमा कि त उसले अब गर्नै छोड्न सक्छ रोगहरूमा, कि त एकदम धेरै गर्न सक्छ, अथवा माहौल नमिल्ने गरेर गर्न सक्छ। जस्तो अक्सर मैले दिने उदाहरण के छ भने नुहाउनेकै उदाहरण दिउँ न। एउटा मान्छेले अब सामान्यतया कहिले अब मौसम हेरेर दिनको एक पटक अथवा हप्ताको 2-3 पटक त्यसरी नुहाउने हो भने उसले 6 महिनामा पनि नुहाएको छैन, उसले एक वर्ष भइसक्यो नुहाएको छैन, कुनै कारण प्रश्न नहुने। अब पानी नै नभएको ठाउँमा, जाडो ठाउँमा ननुहाउनु अर्को कुरा हो, त्यो प्रश्न छ। तर कतिपय मान्छेले त्यस्तो सबै चिज हुँदाहुँदै पनि उसले नुहाउँदै चाहिँ छोड्यो, अथवा उसले दिनको 8, 10, 15 पटकै नुहायो। अब ठिक छ, अलिकति गर्मी ठाउँमा गएको बेलामा 2-4 पटक अलिक बढी होला, तर उसले त्यस्तो कारण बिनै उसले धेरै पटक नुहाउन थालेछ अथवा नमिल्दो किसिमले नुहाउन थालेछ। जस्तै अब एउटा वयस्क मान्छेले अब हाम्रो समाजमा एकदम नाङ्गो भएर बाहिर त नुहाउनु मिल्दैन, अब त्यस्तो गर्न थालेछ भने चाहिँ व्यवहारमा उसको, यो एउटा उदाहरण दिएको मैले नुहाउनेको आधारमा, यसरी नै विभिन्न खालको व्यवहारमा यस्तो परिवर्तन आउन सक्छ। त्यस्तै बोलीमा पनि नबोल्ने हुनसक्छ, धेरै बोल्ने हुनसक्छ, नबुझिने हिसाबले बोल्ने हुनसक्छ। अब यो भावनाको जुन छ यो चाहिँ अब धेरैलाई हुने रोगहरूकोमा आउने लक्षण यसमा परिवर्तन भएर आउँछ। जस्तो धेरै दुखी हुने अथवा धेरै चाहिँ उदास हुने, एकदम उत्तेजनामा आउने, होइन, त्यस्तै रिस हुने अथवा चाहिँ धेरै खुसी हुने, यस्तो खालको चाहिँ परिवर्तन, अथवा यसमा एकदमै अस्थिर हुने, तलमाथि भइराख्ने र हाम्रो विचारमा पनि परिवर्तन यस्तो खालले कि त्यो गलत खालको विचार तर त्यसमा एकदमै विश्वास हुँदाखेरि त्यही हिसाबले व्यवहार गर्यो भने हामीलाई असर हुन सक्छ। जस्तै अब मानौ कतिपय मान्छेहरूलाई चाहिँ कोही मान्छेसँग शङ्का भयो, मलाई मार्ला कि मेरो बारेमा नराम्रो गर्छ भन्ने लाग्यो भने, त त्यसो त होइन, तर उसलाई त्यस्तो लाग्न जान सक्छ त्यो रोगको कारणले। र अरू पनि विचारमा धेरै खालको चाहिँ समस्याहरू आउन सक्छ। त्यस्तै अब हुँदै नभएको कुराहरू कानले आँखाले देख्ने सुन्ने त्यस्तो हुनसक्छ, जसलाई हेलुसिनेसन भन्छ, अथवा एउटा चिजलाई अर्को हिसाबले चाहिँ बुझ्ने भएर जान सक्छ यो चाहिँ मनको रोगहरूमा। अब यो मनले गर्ने कामहरू हुन्, यिनीहरूमा चाहिँ विभिन्न रोगमा चाहिँ यस्तो खाले परिवर्तन आउन सक्छ। त्यस्तै यो होस चेतनाको कुराहरू छ, जस्तै आफू कहाँ छु, के भइरहेछ, वातावरणमा के भइरहेछ भनेर थाहा पाउने कुरा। अब अहिले के छ भने यो विषयलाई लिएर अब यो आइसोलेसनमा बसेको यो कोभिड भएको कतिपय मान्छेहरूलाई ज्वरो आएको बेलामा चाहिँ उसले मान्छे नचिन्ने, कहाँ छु भनेर थाहा नहुने खालको अवस्था आएको पनि हामीले अहिलेको चाहिँ देखिरहेछौँ। एज अ साइकियाट्रिस्टको रूपमा यो जुन डेलिरियम भनेर भन्छौँ हामी, यो पनि अवस्था चाहिँ अहिले सधैँभन्दा एकदम धेरैमा देखिएको छ। त्यस्तै अब केही कुरा उठ्यो त्यसमा ध्यान दिन सक्ने अथवा त्यो जुन चलिरहेको कुरामा एकाग्र भएर सुन्न सक्ने, त्यस्तै समय स्थान र मानिसको चाहिँ यो हो यहाँ छु अथवा यस्तो छ भनेर बुझ्ने जुन ओरिएन्टेसन छ, त्यस्तै पहिले भएको कुराहरू सम्झिनेदेखि लिएर नयाँ कुरा सिकेर अब नयाँ कुरामा चाहिँ एडजस्ट हुने जुन क्षमता बुद्धि छ, र त्यस्तै यो विभिन्न विकल्पहरूमा सबभन्दा राम्रो विकल्प चाहिँ हामीले चाहिँ छान्न सक्ने क्षमता, निर्णय क्षमता यो मनको काममा पर्दछ र कतिपय रोगहरूमा यो यस्तो खालको चाहिँ यसमा समस्या आउन सक्छ भने यो अन्तर्ज्ञान भन्ने कुरा चाहिँ म यहाँ अलिकति त्यहाँ फेरि यो तपाईँलाई सम्झाउँछु।
यो के छ भने जस्तो अहिले मेरो मनको अवस्था के छ, रोग पो भइरहेछ कि अथवा मैले के गर्नुपर्छ, के कारणले यस्तो भएको होला भनेर यो जुन एक खालको हामीले मनले बुझ्न सक्ने स्थिति छ, क्षमता छ, त्यसलाई चाहिँ इन्साइट, अन्तर्ज्ञान भन्दो रहेछ। र कतिपय रोगहरूमा चाहिँ यो चाहिँ गुम हुँदाखेरि रोग लागेर आफूलाई अरूलाई समस्या भए पनि उपचार नखोज्ने र उपचार नकार्ने हुँदाखेरि समस्या हुनसक्छ। तर कतिपय रोगमा चाहिँ के हुनसक्छ भने रोगै नभए पनि आफूलाई रोग लाग्यो भनेर चिन्ता धेरै हुने पनि हुनसक्छ। त्यसकारण चाहिँ यस्तो खालको चाहिँ नि समस्या चाहिँ मानसिक रूपले चाहिँ विक्षिप्त अलिकति विकृत समस्या हुँदाखेरि चाहिँ लक्षणहरू आउन सक्छ। मैले अघि भने यहाँहरूलाई कि मनले मस्तिष्कले नै शरीरको धेरै कुराहरू चाहिँ कन्ट्रोलमा ल्याउने हो। निन्द्रा पनि यसैको, भोक, यौन क्रियाकलापदेखि लिएर मासिक धर्म, दिशा पिसाबमा नियन्त्रण राख्ने काम चाहिँ पनि मन मस्तिष्कले गरिरहेको हुन्छ भने कतिपय मानसिक रोगमा यस्तो खालको शारीरिक लक्षणहरू पनि प्रकट भइरहेको हुन्छ, होइन? अब धेरै खालको जाँच गर्यो, त्यसमा चाहिँ अब यसरी मासिक धर्ममा परिवर्तन आउनुपर्ने अथवा दिशा धेरै थोरै हुनुपर्ने कारण देखिँदैन, तर उसलाई भइरहेछ भने लामो समयसम्मदेखि भइरहेछ भने चाहिँ यो मानसिक रोगको कारणले भएको हुनसक्छ कि भनेर चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस्तै अब कतिपय मान्छेलाई होइन कारण स्पष्ट छैन, डाक्टरले देखाइसक्यो, जाँच इन्भेस्टिगेसन सबै गर्दाखेरि पनि त्यसको कारण स्पष्ट छैन, तैपनि उसलाई टाउको दुख्ने, जिउ दुख्ने, कमर दुख्ने, छाती दुख्ने, झमझम हुने, मुटु ढुकढुक हुने अथवा कमजोरी अनुभव भइराख्ने, काम्ने, बेहोस हुनेसम्म यस्तोसम्म हुनसक्छ मानसिक रोगहरूमा। अब कतिपय अब हुन्छ नि विभिन्न माहौल होइन, हाम्रो सांस्कृतिक परिस्थिति तनावमा पनि मान्छेले नसा सेवन सुरु गर्न सक्छ, अथवा कतिपय मानसिक रोग भएको कारणले पनि पहिले नखाने मान्छेले पनि अहिले चाहिँ नि खान सुरु गर्ने अथवा पहिलेभन्दा धेरै खाने भएर आयो भने पनि यो मानसिक रोग पो भइरहेछ कि भनेर हामीले विचार गर्नुपर्ने हुनसक्छ भने अब यो तपाईँहरूले हामीले यो बिचमा धेरै सुन्यौँ कि यो कोभिडको टाइममा पनि आफैलाई हानि गर्ने र आफ्नै ज्यान लिने व्यक्तिहरूको पनि धेरै चाहिँ सुन्नमा आयो। यो कतिपय यस्ता रोगहरूमा के भन्छ भने यो आत्महत्या हुने धेरैभन्दा धेरै लगभग 90-97% मान्छेहरूमा चाहिँ यो कुनै न कुनै मानसिक लक्षण रोगहरू चाहिँ भएको हुन्छ। त्यसकारण चाहिँ यो आफैलाई हानि गर्ने पनि कुराहरू पनि यो मानसिक रोगको लक्षणको रूपमा आउन सक्छ। ल हेर्नुहोस् है त, अब एउटा तनावको स्थितिमा एउटा चाहिँ आफूलाई मलाई यस्तो होला कि भन्ने चिन्तादेखि लिएर मान्छेको चाहिँ बढ्दै बढ्दै गएर अघि भने जस्तै सामान्य अवस्था प्रतिक्रियात्मक हुँदै हुँदै रोग लाग्दाखेरि यहाँसम्म चाहिँ पुग्दो रहेछ कि ज्यानलाईसम्म खतरा हुन सक्छ कि यो मानसिक रोगमा चाहिँ।